तपाई अहिले हेर्दै हुनुहुन्छ ग्रेटर नेपाल अनलाइन टिभी।
पछिल्लो समयको भारतीय अघोषित नाकाबन्दीसँगै राष्ट्रियताको नारा चर्को रूपमा उठ्यो। हिजोका दिनमा भए राष्ट्रियताको नारा सायद सडकमा घन्किन्थ्यो। आजकल चाहिँ त्यो नारा दन्किने ठाउँ फेसबुक, ट्विटर जस्ता सामाजिक सञ्जाल बन्न पुगेका छन्। नेपालको राष्ट्रियता भन्नासाथ जानेर नजानेर भारतमा गएर ठोकिन्छ। यही राष्ट्रियतासँग जोडेर कहिलेकाहीँ ग्रेटर नेपाल पनि आउने गर्छ। कहिले अलि बढी तात्ने र कहिले केही मत्थर हुने ग्रेटर नेपाल अभियान नेपाल ब्रिटिस इन्डियाको इतिहाससँग जोडिएको छ। ग्रेटर नेपालका हाम्रा अभियानकर्ताले ग्रेटर नेपालको रूपमा दाबी गरेको भूभाग अहिले भारतीय सीमाभित्र पर्दछ। त्यसमा पनि भारतको उत्तराखण्डमा यो भूमि धेरै छ। हामी 2067 सालमा भारतको उत्तराखण्डको एउटा प्रमुख सहर पिथौरागढ पुगेका थियौँ। पिथौरागढ सहर बैतडी सदरमुकामदेखि सडक मार्गबाट 3 घण्टाको दूरीमा पर्छ। यता बैतडी सदरमुकाम अन्धकार भए पनि उताको पिथौरागढ चाहिँ झन्डै युरोपको कुनै सहरको झलझलको आउने खालको झलमल्ल छ। त्यही झलमलमा एक रात बिताएपछि बिहानी पख टहलिन बाहिर निस्कँदा एक पाठक थरका भारतीयसँग भेट भयो। उनी नेपालको इतिहासको जानकार रहेछन्। नेपालमा दरबार हत्याकाण्ड भएको 10 वर्ष हुँदै थियो। उनले भनेका कुरा कति सत्य थिए कति असत्य त्यो आफ्नो ठाउँमा होलान्, तर उनले दरबार हत्याकाण्डभित्रका थुप्रै रहस्यमय कथा हामीलाई सुनाए। हामी काठमाडौँमा बस्नेलाई भन्दा हाम्रो देशमा घटेका घटनाभित्रका रहस्यहरू एक भारतीय नागरिकलाई बढी थाहा भएको देखेर हामी छक्क परेका थियौँ। पिथौरागढमा गोर्खा किल्ला रहेछ। नेपाल एकीकरण अभियानको पश्चिमतर्फको नेतृत्व गरेका अमरसिंह थापा अङ्ग्रेजमाथि विजय गर्दै पिथौरागढ पुगेपछि त्यहाँ किल्ला बनाएका रहेछन्। अहिले त्यही गोर्खा किल्लामा पिथौरागढ जिल्ला अदालत छ। हाम्रो यहाँ सिंहदरबार भन्नासाथ प्रधानमन्त्रीको मुकाम बुझिए जस्तो त्यहाँ गोर्खा किल्ला भन्नासाथ अदालत भन्ने बुझिन्छ। अदालत र गोर्खा किल्ला पर्यायवाची शब्द बनेका रहेछन्। गोर्खा किल्लाको कुरा आउनासाथ नेपाली मन जिज्ञासु नहुने कुरै थिएन। दुध डेरी चलाएर बसेका ती पाठक नेपाल अङ्ग्रेज युद्धका पनि पुरै जानकार रहेछन्। नेपाल एकीकरण अभियानमा नेपालले पाएको सफलता र विफलताका कथा उनले हामीलाई सुनाए। उनले भने, गोर्खालीहरू भारतीय भूमिमा विजय प्राप्त गर्दै अगाडि बढे, तर जति जति विजय प्राप्त गर्दै अगाडि बढे उति उति पराजितमाथि अत्याचार पनि गर्दै हिँडे। गोर्खालीले 23 वर्षसम्म जङ्गली राज गरे। जितको उन्मादमा स्थानीयमाथि असभ्य व्यवहार गरे। त्यसपछि भारतीयले गोर्खालीहरूलाई असभ्य र अङ्ग्रेजलाई सभ्य बुझ्न थाले। गोर्खालीले भारतीयमाथि उनको अन्याय र अत्याचारका कारण पनि पुनः नेपाल अङ्ग्रेज युद्ध हुँदा भारतीयले अङ्ग्रेजलाई सघाए र गोर्खालीको पराजय हुँदै गयो। यदि गोर्खालीले विजित जनतामाथि अन्याय नगरी आफ्नै दाजुभाइ ठानेका हुँदा अन्त आज यो भूमि नेपालकै हुन्थ्यो। त्यस बेला स्थानीय जनताको सहयोग बिना कुनै पनि पक्षले युद्ध जित्न सक्दैनथ्यो। त्यसैले नेपालीकै कारण नेपालले यो भूमि गुमायो। गोर्खालीले आफूले विजय गरेका ठाउँमा क्रूरता देखाएको कुरा पुष्टि गर्न उनले हामीलाई पृथ्वीनारायण शाहले किर्तिपुर विजय गरेपछि किर्तिपुरको नाक कान काटेको इतिहास समेत सुनाए। किर्तिपुरको नाक कान काटेको इतिहासको प्रमाण तेस्र्याएपछि हाम्रो मुखमा बुझो लाग्यो। गोर्खालीले त्यसो गरेनन् होला भनेर हामीले भन्न सकेनौँ। उनको भनाइ सत्य हो वा होइन, तर उनले नयाँ रहस्य उद्घाटन गरे। हामीले नेपालको इतिहासमा गोर्खालीको बहादुरीको कथा मात्र पढेका छौँ, क्रूरताको कथा कतै पढिएन। क्रूरता प्रदर्शन भएकै थिएन र लेखिएन कि नलेखेर पढिएन त्यो कुरा दिग्गज इतिहासकारहरू जान्लान्, तर हामीले मात्र बहादुरीका कथा पढ्यौँ र त्यही बुझ्यौँ। मैले पढै बुझेको नेपालीको सुनौलो र बहादुरीपूर्ण इतिहासको कुरा गर्दा उनले भने त्यो एकपक्षीय इतिहास हो। आफ्नो इतिहास संसारमा कसले नराम्रो लेख्छ र? त्यसैले जहाँ आफ्नो इतिहास आफै लेखिन्छ त्यहाँ सत्य कुरा कहिले लेखिन्न। गोर्खाली हारजितको इतिहासको यति कुरा भएपछि अब ग्रेटर नेपालतिर कुरा मोडियो। हामीले ग्रेटर नेपाल अभियानको कुरा गर्दा उनी मुसुक्क हाँसे र भने, कुनै जमानामा जम्मा 23 वर्ष जति नेपालले जितेर शासन गरेको यो भूभाग अब नेपालको हुने हो भने त संसारको राजनीतिक चित्र नै बदलिन्छ। कुन कुन देशले कुन कुन भूभाग कुन कालखण्डमा जितेका छन् सोही अनुसार दाबी गर्ने र पाउने हो भने देशको सिमाना कताबाट कता पुग्ला। फेरि 23 वर्ष नेपाल अधीनस्थ हुँदा यो भूमि नेपालको हुने भए बाँकी सबै अवधि भारतकै अधीनस्थ यो भूमि भारतको चाहिँ किन नहुने हो?
पाठक भन्दै गए, यो भूमि नेपालको हुनलाई यहाँका जनताले चाहनु पर्यो नि। जम्मू काश्मीरमा त्यहाँको जनसङ्ख्याको ठूलो हिस्साले भारतबाट छुट्टिन खोज्दा त भारतले छुट्टिन दिएको छैन भने। यहाँको जनता त ग्रेटर नेपालको हिस्सा हुने त कल्पना पनि गर्दैनन्। यो झलमल्ल हुँदै गरेको भूमिलाई त्यो अन्धकार भूमिको हिस्सा बनाउन उत्तराखण्डको कुनै पनि भारतीय तयार छैनन्। उनले नेपाल र भारतको तुलनात्मक विकासतर्फ इङ्गित गर्दै भने, आफ्नो भूमि सबैलाई प्यारो हुन्छ। इतिहासको कुनै कालखण्डमा हामीले जितेको भूमि वर्तमानमा पनि हाम्रो भइदिएको भए हुन्थ्यो भन्ने बहस महत्त्वपूर्ण नै होला। तर त्योभन्दा महत्त्वपूर्ण चाहिँ त्यहाँका जनता नेपाली हुन चाहन्छन् कि चाहँदैनन् भन्ने हो। त्यसपछि अर्को महत्त्वपूर्ण कुरा हामीसँग भएको भूमिको संरक्षण हो। हामीले हाम्रो भूमिको राम्रोसँग संरक्षण गर्न सकेका छैनौँ। भारतीय सीमामा धेरै ठाउँमा भारतले नेपालको भूमि मिच्दैछ। अब त लिम्पियाधुरामा त चीन समेत नेपाली भूमि अतिक्रमणको साझेदार बनेको छ। यो दृश्य ठुलो ठुलो हेर्न बाहेक हामीले केही गर्न सकेका छैनौँ। हामीले यो भिडियो प्रस्तुत गरिसकेपछि तपाईलाई कस्तो लाग्यो? हामीलाई चाहिँ ग्रेटर नेपाल निर्माणको लागि त्यहाँको जस्तै हाम्रो नेपाल पनि सबैभन्दा पहिले विकासले झलमल्ल हुनुपर्छ। यदि हामीले विकास गरेर झलमल्ल पार्यौँ भने र कुनै युरोपियन कन्ट्रीभन्दा फरक हाम्रो देश नेपाल भएन भने पक्कै पनि त्यहाँका जनताहरूले एकपटक सोच्नेछन् कि हामी नेपालतिर फर्क्यौँ भने हाम्रो शान नै बेग्लै हुनेछ भन्ने किसिमले सोच्नेछन् र त्यसरी ग्रेटर नेपाल निर्माण गर्न सक्नेछौँ र हाम्रो शक्ति पनि बलियो हुनेछ। आर्थिक स्तरमा पनि हामी बलियो हुँदै गयौँ भने पक्कै पनि ग्रेटर नेपाल चाहिँ सम्भव छ। आजको कार्यक्रमबाट बिदा चाहन्छु। नमस्कार।